नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले यस्तो डिजाइनको स्वेटरको डिजाइन लिएको छु। तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। मैले यसको बुट्टाको डिजाइन चाहिँ योभन्दा अघिल्लो भिडियोमा राखिसके र यसको गला कटाई अनि गला बुनाइको भिडियो चाहिँ आजको भिडियोमा हुनेछ। यो पछाडिपट्टिको डिजाइन भयो। पछाडिपट्टि मैले बुट्टा राखेको छैन र केही घर उल्टो केही घर सुल्टो मात्रै बनाएको छु र यो चाहिँ अगाडिपट्टिको र यसमा मैले काखी पनि काटिसकेको छु। मैले काखी 3 घर काटेको छु दुवैपट्टि। अब चाहिँ मैले यसको गला कटाई सिकाउने छु र यो पछाडिपट्टिको मैले पछाडिपट्टिको पनि तयार गरिसकेको छु। पछाडिपट्टिको मैले 8 घर काखी काटेको छु र अगाडिपट्टिको मात्र 3 घर। अब मैले यहाँनिर बुन्न सुरु गर्दैछु र यसमा चाहिँ मैले सुरुमा यो बुट्टालाई बुट्टै बुन्ने छु र बुट्टा नबनाउने ठाउँमा चाहिँ बुट्टा बनाउने छैन। तपाईहरुले चाहिँ यसमा हेरेर यो बुट्टा सिक्न सक्नुहुन्न। मैले चाहिँ यो अहिले जम्मा जम्मी 32 घरलाई मात्रै बुन्दैछु। मैले चाहिँ 32 घर सरासर बुट्टाको ठाउँमा बुट्टा र खाली बुन्नेको ठाउँमा खाली बुनेर मैले बुनिसकेँ। अब 32 घर बुनिसकेपछि योतिर पनि मैले 32 घर छुटाउनु पर्छ अनि बिचमा मैले 13 घरलाई राखेर 13 घरलाई एकैचोटि मार्नेछु। मैले चाहिँ यहाँनिर गनेर 32 घर छुट्याउँदैछु र एक साइडमा 32 घर छुट्याउने र अर्को साइडमा 32 घर छुट्याउने। र त्यसमा चाहिँ तपाईहरुलाई के बुझ्नुपर्छ भनेपछि आफूसँग भएको स्वेटरको घर कति छ त्यसको ठिक डबल चाहिँ दुई साइडमा छुट्याउने अनि त्यसको हाफ चाहिँ बिचमा गराउनु पर्छ। मैले यहाँनिर 13 घर हाफ भन्दा पनि हाफको थोरै गराउनु होला, 13 घर यहाँनिर राखेको छु। र अब यो 13 घरलाई छुट्टै काँटीले छुट्टै धागाले बुन्ने छु। यही काँटीले बुने पनि हुन्छ र यो काँटीसँगै अप्ठ्यारो लाग्छ भने छुट्टै काँटीले पनि बुन्न सक्नुहुन्छ। अब यो उनलाई यति छोडेर यहाँनिर दुई घरलाई एकैचोटि गुवाबे मैले अनि अर्को उन जोडेर यसलाई सुल्टोपट्टि हो त्यसैले सुल्टै बुनाइ गरेर बन्द गर्ने। यसरी दुई घरलाई एक घर, दुई घरलाई एक घर गरेर बिट मार्ने र सुरुमा 13 घर बिट मार्छु यो बुनाइमा यसरी र बिचमा 13 घर बिट मारिसकेपछि एक साइडतिर अर्को साइडतिर बुन्दै गरेर लग्नुपर्नेछ। हेर्न सक्नुहुन्छ यहाँनिर मैले 13 घर बिट मारिसके। अब चाहिँ यो साइडतिर सरासर अहिले सुरुमा यो गलाको कटाई गरेको बुनाइ हो त्यसैले अहिले सरासर बुन्छु। अब यहाँनिर यतातिर फेरि जस्तो बुट्टा छ त्यस्तै बुट्टा बनाउँदै जाने। तपाईहरुले यो भिडियो हेरेर चाहिँ यो बुट्टा सिक्न सक्नुहुन्न, मैले भनिसकेँ। तपाईहरुले यो बुट्टा सिक्नको लागि योभन्दा अघिल्लो भिडियो हेर्नुपर्छ। अब यसरी मैले यो लाइन पुरा गर्छु र अब उल्टोपट्टि फर्काउँछु। उल्टोपट्टि यहाँनिर उल्टोपट्टि तपाईहरुले यो गलाको कटिङ गर्ने बेला एक साइडमा उल्टोपट्टि काट्दै जानुपर्ने हुन्छ र एक साइडमा सुल्टोपट्टि। अहिले चाहिँ यो उल्टोपट्टि बुनाइ हो त्यसैले म उल्टो बुनाइ सरासर गर्छु। र यो लाइनको जो कि उल्टोपट्टिको यो दायाँपट्टिको अहिले कट्दैन, अब बायाँपट्टिको कट्छ। यो बायाँपट्टिको चाहिँ यसरी अहिले उल्टोपट्टि छ, त्यसैले सुरुमा 13 घर कट्यो। अबको लाइनमा प्रत्येक लाइनमा 3-3 घर कटाउने, दुई घरलाई एकैचोटि गराउने, एक घर कट्यो अनि अर्को दुई घर कट्यो अनि अर्को 3 घर कट्यो। त्यसपछि अब यो उल्टो बुनाइ हो त्यसैले सरासर उल्टै उल्टो बुन्नुपर्ने हुन्छ। यसरी उल्टो उल्टो बुनेर पनि यो लाइन कम्प्लिट गर्छु मैले। उल्टो बुनेर सकियो। अब सुल्टोपट्टि फेरि मैले बुट्टाको ठाउँमा बुट्टै बनाउने छु। जस्तो बुनाइ छ त्यस्तै बुनाइ गरेर यो लाइन पुरा गर्नेछु। अब यसलाई फेरि कटाउनु पर्दैन, अगाडि छोडेको भागलाई अहिले कटाउनु पर्छ। सरासर अब मैले यो बुनेर सक्छु। तपाईहरुले पनि जस्तो आफ्नो बुट्टा छ त्यस्तै बुट्टा बनाउँदै जानुहोला। म यहाँनिर कुनै बुट्टा बनाउने छ, कुनै त्यत्तिकै बुन्ने छ। मैले यो लाइन कम्प्लिट गरेँ। अब यो अघिल्लोचोटि कट्यो, अब अहिले चाहिँ यो पट्टिको कटाउने, एक घरलाई छुटेर यो पट्टि घुमाउने अनि यसरी दुई घरलाई एक घर बनाउने। सुल्टोपट्टि हो त्यसैले सुल्टै बुनाइ गर्ने। यसरी एक घर कट्यो, दुई घर कट्यो अनि तीन घर। एकचोटि सुल्टो बुनेर कटाउने एक साइडको र एकचोटि उल्टो बुनेर कटाउने एक साइडको। यसै गरी अब सबै घरलाई कटाएर मैले कुम जोड्ने ठाउँसम्म 20 घर बचाउने छु। 20 घर नरन्जेलसम्म मैले प्रत्येकचोटि ती तीन घर कटाएर बन्द गर्नेछु। अहिले यहाँनिर मेरो बुट्टा बनाउनु थियो, त्यसैले मैले बुट्टा बनाएँ र यो सुल्टोपट्टिको बुनाइ पनि मैले कम्प्लिट गरेँ। अब उल्टोपट्टि बुन्दै जाने बेला फेरि यो कट्न पनि कट्दैन र कटाउन पनि मिल्दैन, त्यत्तिकै सरासर बुन्नुपर्ने हुन्छ। र अर्को लाइनमा अगाडि सुल्टो बुन्ने बेला छोडियो, त्यसलाई चाहिँ गराउनु पर्ने हुन्छ। यो चाहिँ अहिले सुल्टो बुनाइ हो। अब सुल्टो बुनाइ सकिसकेपछि उल्टो बुनाइमा यो दायाँपट्टिको चाहिँ सरासर बुन्ने र बायाँपट्टिको काँटीमा रहेको चाहिँ बायाँपट्टिको गलाको बायाँपट्टि देखिने साइडलाई फेरि अहिले 3 घर घटाउनु पर्छ। मैले भनिसकेँ प्रत्येक बुनाइमा ती 3 घर घटाउँदै गरेर 20 घर बचाउनु पर्नेछ। अहिले फेरि यहाँनिर यो 3 घर योपट्टि घटाउनु पर्नेछ। यसमा सुल्टो बुनाइमा सरासर बुनिएको थियो, त्यसैले उल्टो बुनाइमा घटाउनु पर्ने हुन्छ। प्रत्येक उल्टो बुनाइमा एकचोटि र सुल्टो बुनाइमा एक साइडको बुनेर यो गलाको सेप गोलो बन्न जान्छ। अब यसलाई फेरि यो घरलाई यसैमा राख्ने अनि दुई घरलाई एक घर बनाउने। मैले प्रत्येक लाइनमा ती 3 घर घटाउँदैछु, दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाएर। अब यति 3 घर घटाइसकेपछि अब सरासर फेरि बुट्टा छ भने बुट्टा बनाउने र त्यत्तिकै बुन्ने छ भने त्यत्तिकै बुन्ने। यहाँनिर गला कटिङ गर्दै गर्दा कुनै बुट्टा मर्दै जान्छ र कुनै बुट्टा बन्ने गर्छ, यसमा केही फरक पर्दैन। अब यसै गरी बुन्ने र जब दुवैपट्टि 20 घर बच्छ त्यसपछि चाहिँ बुन्न स्टप गर्ने र त्यति 20 घर पुगुन्जेल पनि काखीको सेप र माथि कुमको भागसम्म पुग्ने बनेन भने त्यत्तिकै पनि बुन्नुपर्छ। मैले चाहिँ अहिले त्यत्तिकै यो पुरा गर्दैछु। अब चाहिँ मैले यहाँनिर मेरो चाहिँ लगभग 20 घर दुवैपट्टिबाट 20 घर मात्रै बचिसक्यो। मैले यहाँनिर 4 स्टेप जति कटिङ पुरा गरिसकेँ। अहिले चाहिँ म यहाँनिर बुट्टा बनाउनु छ, कुनै कुनै चाहिँ त्यत्तिकै बुन्नु छ, त्यसैले मैले त्यत्तिकै बुन्दैछु। हेर्न सक्नुहुन्छ। अब मेरो यहाँनिर फेरि सुल्टो बुनाइमा 3 घर घटाउनु छ। 3 घर घटाइसकेपछि एक साइडमा पनि मेरो 20 घर बच्छ र अर्को साइडमा पनि 20 घर बच्छ। प्रत्येक लाइनमा यस्तै सुल्टोलाई एकचोटि र उल्टोलाई एकचोटि गरेर ती 3 घर घटाएर मैले यहाँनिर धेरै स्टेप घटाइसकेँ। अब चाहिँ मेरो यहाँनिर यसरी ती 3 घर मैले 4 स्टेप 5 स्टेपमा घटाएको छु र अब यहाँनिर 20 घर र यहाँनिर यो साइडमा पनि त्यति 5 स्टेप घटेर 20 घर बचेको छ। अब यो 20 घर बचाइसक्दा पनि काखीको भाग र कुमको भाग जोड्ने छोटो छ, अझै कम्प्लिट भएको छैन। हेर्न सक्नुहुन्छ यो काखीदेखि कुम जोड्ने भाग अझै सानो छ, त्यसैले अब केही स्टेप कुनै पनि घर नघटाएर दुवैपट्टिको 20 घर 20 घरलाई सरासर जस्तो बुनाइ छ त्यस्तै बुनाइ आफ्नो बुनाइ गरेर कुमको भागसम्म पुर्याउने। कुमको भागसम्म पुगिसकेपछि बल्ल दुवैपट्टिको जोड्नुपर्छ। मैले चाहिँ अहिले यहाँनिर दुवैपट्टिकोलाई नघटाएर नबढाएर सरासर बुन्दैछु र यो बुनाइ चाहिँ तपाईहरुले जब तपाईहरुले कति घर बचाउनु पर्ने हो त्यो बचाइसकेपछि बुन्नुहोला, होइन भने घटाउनु पर्ने छ भने चाहिँ घटाउँदै लग्नुपर्ने हुन्छ। मेरो चाहिँ अब मैले दुवैपट्टि 20 घर बचाएर कुमको भागसम्म पुगुन्जेलसम्म पनि बुनिसकेँ। अब यति बुनिसकेपछि मेरो चाहिँ कुमको भागसम्म पुगिहाल्छ र कुमको भागसम्म पुग्यो भने पनि अब पछाडिकोसँग बिट मारेर जोड्नुपर्छ। मेरो चाहिँ यसरी मैले चाहिँ बिबिस घरलाई घर नघटाएर बुन्दैछु र हेर्न सक्नुहुन्छ बिबिस घरलाई घर नघटाएर मैले यहीँनिरदेखि माथितिर बुनेको लगभग एउटा बुट्टा पुरा गर्नलाई मैले 20 घरलाई मात्रै सरासर बुने र एक साइडमा पनि एउटा बुट्टा बचेको छ मेरो र अर्को साइडमा पनि एउटा बुट्टा बचेको छ र यत्तिकै बस्नुपर्छ भन्ने छैन, आफ्नो बुट्टाको अनुसार कस्तो बन्छ भन्ने हो। अब चाहिँ यो उल्टोपट्टि हो, त्यसैले मैले उल्टोपट्टिबाट सरासर बिट मार्छु। दुवैपट्टिको कुम बिट मार्ने तरिका सेम हो, त्यही दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाएर चाहिँ दुवैपट्टिको कुमको भाग बिट मार्ने यसरी। र यो साइडको बिट मरिसक्यो, मैले यो साइडको यत्तिकै छोड्छु र अहिले चुडाउँछु। अब फेरि यो साइडको फेरि सेम यसै गरी बिट मार्ने। बिट मार्ने तरिका चाहिँ जहाँनिरको भए पनि सेम छ, दुई घरलाई एक घर बनाउँदै गएपछि बिट मर्दै जान्छ। यसरी मैले चाहिँ दुवैपट्टिको बिट मारेर सकिसकेँ र यहीँनिर काटेर मैले यसै घरमा राखेपछि बलियोसँग बन्द हुन्छ र यसलाई पनि अगाडि चुटाएको थिएन, अब चाहिँ फेरि चुडाउँछु अनि यसमा राख्छु। अब यति भइसकेपछि यो अगाडिपट्टिको भयो र पछाडिपट्टिको जोड्ने। मैले चाहिँ यहाँनिर एक साइडको जोडेर एक साइडको बाहुलाको बौडर पनि बुनिसकेको छु, यानि कि काखीको बौडर पनि। यो काखीको बौडर बुन्नलाई सुरुमा दुवैपट्टिको कुम जोड्नुपर्छ र कुम जोडेर बौडर बुनेर मैले मुनिदेखि माथिसम्म पनि एक साइडको सिलाइसकेको छु। र अब एक साइडको सिलाइसकेर बौडर बुनिसकेपछि तपाईहरुले गला बुन्न सक्नुहुन्छ र गलाको बौडर बुन्न सक्नुहुन्छ। यसै गरी तपाईहरुले सुरुमा एक साइडको भाग जोडेर एक साइडको कुमको भाग जोडेर तपाईहरुले काखीको बौडर बुन्नुहोला, त्यसपछि गलाको भाग बुन्नुहोला। अब यसलाई यसरी एक साइडको कुम र अरू पछाडिपट्टिको कुम, अगाडि र पछाडिपट्टिको कुम जोड्नको लागि बराबर घर छुट्याउने अनि यहाँनिर एउटा कुनै पनि पिनले टिक लगाउने र यसले टिक लगाइसकेपछि यहाँदेखि उतातिर बौडरको भाग बुन्नुपर्छ। मैले यहाँनिर सानो पिनले चिन्ह लगाएँ र अब यति चिन्ह लगाइसकेपछि यो भागदेखि मैले सरासर प्रत्येक घर एउटा पनि घर नछोडेर प्रत्येक घर टिपेर यहाँनिर चिन्ह लगाएको भागसम्म लग्नेछु र घर तपाईहरुले यसरी टिप्नुहुनेछ। प्रत्येक घरलाई मैले सुल्टोपट्टि टिप्दैछु, त्यसैले सुल्टो बुनाइ गरेर। र यसमा यति नै घर हुनुपर्छ भन्ने छैन, तिर लगाएको जति बराबर घर हुनुपर्छ भन्ने छैन। यहाँनिर जति बौडर बुनियो र बौडर बुन्नलाई जति पनि बौडर छोडियो त्यही यहाँनिर बौडर कटाइमा जति पनि काटिएको छ त्यति घर टिप्दा जति घर भयो भयो त्यही अनुसार बुन्नुपर्ने हुन्छ, तर घर नछुटाएर टिप्नुहोला। र मैले चाहिँ यसरी अगाडिपट्टिको भरि सरासर टिपेर सकिसकेँ। अब अगाडिपट्टि टिपेर कम्प्लिट भइसकेपछि पछाडिपट्टिको यो चिन्ह लगाएको भागसम्म फेरि टिपेर ल्याउनु पर्नेछ घरहरू। त्यसको लागि अब सुरुमा यो काँटीलाई मैले अगाडितिर ताने, तारलाई पछाडि गराएर यो पुरै टिप्न अलिकति गाह्रो भएर त्यसपछि यतातिर पनि प्रत्येक घरमा टिप्दै जाने। अब यसरी टिपिसकेपछि मैले योपट्टि पनि सुल्टै बुनाइ गरेर टिप्दैछु। यसरी सुल्टो बुनाइबाटै टिप्ने, यहीँसम्म टिप्छु म। र हेर्न सक्नुहुन्छ मैले पुरै यो टिक लगाएको ठाउँसम्म टिपेर सकिसकेँ। र अब यति घरहरू टिपिसकेपछि अब प्रत्येक घरलाई बुन्ने, जो कि बर्डर बनाउने, एक घर उल्टो एक घर सुल्टो एक घर उल्टो एक घर सुल्टो बुनाएर मैले चाहिँ बुन्ने छु। र यसरी अब उल्टोपट्टि हो, तर उल्टोपट्टि पनि एक घर उल्टो एक घर सुल्टो बनाउने र सुल्टोपट्टि पनि एक घर उल्टो एक घर सुल्टो बनाउने, एक घर ठुट्ने अनि धागा अगाडि नै हुन्छ, त्यसपछि एक घरलाई उल्टो अनि धागा पछाडि एक घरलाई सुल्टो, एक घर उल्टो एक घर सुल्टो गरेर मैले यो लाइन पुरा गर्नेछु। प्रत्येक घरलाई घर पनि नघटाउने र घर पनि नबढाउने, यस्तै एक घर उल्टो एक घर सुल्टो गराएर बुन्दै जाने। सबै घरहरू मैले यसरी नै बुन्दैछु। र यसरी बुनेर सकिसक्यो भने फेरि यो तारलाई मुनितिर तान्ने अनि बुन्ने। र यो तार कातीले नै बुन्नुपर्छ भन्ने छैन। यसरी गला बुन्नलाई एक साइडको कुम नजोडिएरै गला बुनियो भने तपाईहरुले अर्को काँटीले पनि बुन्न सक्नुहुन्छ। अब यसलाई पनि सेम यसै गरी एक घर उल्टो एक घर सुल्टो नै अब यहाँनिर जोडिन्छ कुम। र एक साइडको मात्रै कुम सिलाउनु पर्छ, बाँकी चाहिँ यसरी बुनेर जोडिहाल्छ। मैले चाहिँ अब यसै गरी एक घर उल्टो एक घर सुल्टो गरेर आफूलाई कति आवश्यक पर्छ बर्डर त्यही अनुसार बर्डर कम्प्लिट गर्नेछु बुनेर। र यो सुल्टोपट्टि हो, सुल्टोपट्टि पनि एक घर उल्टो एक घर सुल्टो बुन्दै जाने। अब कहाँनिर उल्टो कहाँनिर सुल्टो बुन्ने छुट्टिहाल्छ। तपाईहरुले एक दुई लाइन बुन्नुभयो भने त्यही अनुसार तपाईहरुलाई बर्डर कति आवश्यक पर्छ त्यही अनुसार बुन्नुहोला। र यो डिजाइनको बर्डरको लागि तपाईहरुले अलि धेरै नै बर्डर बुनेर फर्काउनु भयो भने राम्रो देखिनेछ। र यदि मैले बनाएको जति नै मनपर्छ भने पनि त्यति नै बनाउनु होला। र हेर्न सक्नुहुन्छ मैले चाहिँ एक घर उल्टो एक घर सुल्टो बनाएर बर्डर कम्प्लिट गरिसकेँ। अब मैले बर्डर चाहिँ यति बनाउँछु र तपाईहरुलाई यदि ठुलो बर्डर मनपर्छ भने तपाईहरुले अलि धेरै बुनेर फर्काउन सक्नुहुन्छ। र यत्तिकैमा फर्काएर बन्ने र धेरै बर्डर बुनेर फर्काएपछि नबन्ने भन्ने हुँदैन, बनिहाल्छ। अब मैले सुरुमा यसलाई बिट मार्छु र बिट मार्ने तरिका चाहिँ मैले कुमको बिट मार्दा पनि र अगाडि बीचको गला कटिङको बिट मार्ने बेला जस्तै गरी हो। अब यसै गरी दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै बिट मार्छु। यसरी मैले यो सबै बिट मारेर सकिसकेँ। अब यो बिट मारेर सकिसकेपछि अलि लामो धागा चुडाउनु होला, किनकि यही धागालाई सियोमा राखेर यसको बर्डरको बिट फर्काएर सिलाउनु पर्छ अनि राम्रो बर्डरको डिजाइन आउने गर्छ। अब तपाईले कति बुन्नु भएको छ त्यसको थिक डबल फोल्ड गर्नुपर्नेछ। मैले चाहिँ मेरो बर्डर यति नै छ र यति बर्डरलाई पनि मैले डबल फोल्ड गर्दैछु र यति फोल्ड गरेर मैले कपडाको टुर्पाई गरे जस्तै गरी तपाईहरुले टिप्न सक्नुहुन्छ। यसरी माथिल्लो घर पनि टिप्ने र तल्लो घर पनि टिप्ने, यसरी राम्रोसँग तुरपाई टिपे जस्तै गराउने। यसरी पछाडिपट्टि चाहिँ देखाउने होइन धागा, यही अगाडिपट्टि यही भित्रपट्टि भई धागोलाई भित्री धागालाई गुवाबेर यसरी गराउँदै जाने। र यो जुन यो बिट मारिएको बिट छ यसलाई चाहिँ एक घर बिराउँदै मुनिको टिप्दै गरे पनि हुन्छ र यदि एक घर बिराउनु भएन भने पनि मिल्छ। र तपाईको यदि माथिल्लो धेरै ठुलो बनेको जस्तो लाग्छ भने चाहिँ तपाईहरुले माथिको बिट मारेको घरलाई एक घर बिराएर मुनितिर चाहिँ घर नबिराएर टिप्दै जान सक्नुहुन्छ। जस्तो कि मैले यहाँनिर बनाएको पनि तपाईहरुले देखिराख्नु भएको छ। मैले यहाँनिर एक घर बिराउँछु माथिल्लो यसरी, तर मुनिको चाहिँ घर बिराउँदैन। जहाँनिर टिपे त्यसको साइडमा टिप्छु, यहाँनिर घरै चाहिँ देखिँदैन, त्यसैले आफैले सियोले मिलाएर टिप्नुपर्छ। यसरी देखिराख्नु भएको छ। मैले चाहिँ माथिल्लोपट्टिकोमा एक घर बिराउँदैछु भने तल्लोपट्टिकोमा मैले नबिराएर गराउँदैछु र यसरी राम्रो सेप बन्दै जान्छ। म यसै गरी पुरै जान्छु टिपेर र यसरी म अन्तिमसम्म टिपेर आइसकेँ, हेर्न सक्नुहुन्छ। अब यहाँनिर चिन्ह लगाएको भागसम्म मैले यसै गरी फोल्ड गरेर टिपेर आइसकेँ र यसरी राम्रो डिजाइन बन्ने गर्छ यसको। अब मैले यो पिनलाई पनि बन्द गर्नेछु। यसरी राम्रो हुने गर्छ, हेर्न सक्नुहुन्छ यी। अब तपाईहरुले यसरी गराइसकेपछि कुमको भाग जोड्न सक्नुहुन्छ अनि मुनितिर बर्डर बुन्ने हो फेरि। अब अहिले चाहिँ यसलाई मैले निकालेर फालेँ। अब यसलाई निकालिसकेपछि अब एक साइडको कुम जोड्ने र माथिको गलाको बर्डर पनि यहीमा जोडिहाल्छ। मैले स्वेटरलाई उल्टो बनाएँ, त्यसपछि यसरी अब सुरुमा गलाकै भाग जोड्ने, त्यसपछि कुमको भाग जोड्ने। गलाको भाग यो बर्डर अहिले डबल भएको छ, त्यसैले सुरुमा भित्रको दुईवटालाई जोड्ने, यसरी सँगै नगुवाब्ने भित्री भाग हो, यसरी भित्रको धागालाई मात्रै लिएर जोड्ने। सुरुमा भित्रको भागलाई जोड्ने, त्यसपछि बाहिरको भागलाई जोड्ने। यसरी भित्र भाग जोडिसक्यो मेरो। अब बाहिरको भाग यसरी, र यसरी जोड्यो भने यसरी राम्रोसँग सेप बन्छ र बाहिरबाट सिलाए जस्तो पनि देखिँदैन। र यसै गरी मैले चाहिँ अब यो धागालाई चाहिँ यहाँनिर चुडाउँछु। यो धागा चाहिँ अगाडि बुन्दै गर्दा रहेका धागाहरू हुन्। यसरी कुमको भागसम्म गलाको भाग जोडिसकेपछि कुमको भाग पनि दुवैपट्टिकोलाई मिलाएर सरासर जोडेर लैजाने। अब यहीँसम्म जोडेर लैजान्छु मैले। यसरी घर घर टिपेर लग्ने र मैले यहाँनिर अन्तिमसम्म यसै गरी जोडेँ र यो अन्तिममा चाहिँ अलि एक दुईचोटि गराउनु होला। र अब यति भइसकेपछि यहाँनिर मैले एकचोटि सिलाउँछु अनि धागालाई घुमाएर बन्द गर्छु। अब यत्तिकैमा मैले बन्द गर्दैछु। यसरी यो धागालाई घुमाउने अनि बन्द गर्ने। त्यसपछि तपाईहरुले गाँठा पनि पार्न सक्नुहुन्छ र यत्तिकै छोड्न पनि सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ राम्रोसँग सिलाइ बसेको छ। अब यसलाई मैले एकचोटि फेरि पनि गाँठा पार्छु। त्यसपछि अब यसलाई यहाँनिर चुडाएर बर्डर बुन्नुपर्ने हुन्छ। र तपाईहरुले मुनिको शरीर भागलाई जोडेर बर्डर बुन्यो भने चाहिँ गाह्रो हुन्छ, त्यसैले कुमको भाग मात्रै जोड्ने, त्यसपछि शरीरको भाग नसिलाउँदै यसको बर्डर बुन्ने। अब यसरी सुल्टोपट्टि फर्काउने र सुल्टोपट्टिबाट चाहिँ यतापट्टिको बर्डर जस्तै फेरि टिपेर बुन्नु पर्नेछ। मैले चाहिँ यो बर्डर टिप्ने बेला मेरो यहाँनिर टोटल 60 घर भएको थियो। मैले चाहिँ गलाको घर चाहिँ मैले टोटल गनेन, धेरै थियो। यसमा चाहिँ तपाईहरुले गनेको हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर 60 घर भएको थियो। यो चाहिँ 6 वर्षको उमेरको बच्चाको लागि मैले रेडी गर्दैछु। र यसै गरी गलाको घर टिपे जस्तै गरी प्रत्येक घरलाई नछुटाएर टिप्ने, हेर्न सक्नुहुन्छ। अब यसलाई फेरि मैले सिधा काँतीले नै बुन्दैछु, टार काँती पनि लगाएन। अब उल्टोपट्टिबाट फेरि एक घर उल्टो एक घर सुल्टो बनाउने। बुनाइ चाहिँ बर्डर बुनाइ चाहिँ मुनितिर लाएदेखि माथिसम्म गलाको भाग अनि दुईवटै काखीको भागमा पनि त्यही एक घर उल्टो एक घर सुल्टो सिम्पल डिजाइनमा मैले बर्डर बुन्न सिकाएको छु। र यदि तपाईहरुलाई बर्डर बुन्न आएन भने बर्डर बुनेको भाग मात्रै पनि मैले भिडियो राखेको छु, हेर्नुहोला। हेर्न सक्नुहुन्छ मैले चाहिँ काखीको बर्डर पनि कम्प्लिट गरिसकेँ। र यो बर्डर पनि तपाईहरुलाई कति आवश्यक पर्छ त्यही अनुसार बनाउनु हुनेछ। मैले चाहिँ यति बनाएँ। अब यो उल्टोपट्टि लिएर मैले दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाएर यसको बिट मार्छु। यसरी बिट मार्ने तरिका पनि यही बुनाइमा यही भिडियोमा धेरैचोटि मैले बिट मारिसकेँ, त्यसैले तपाईहरुले जानिसक्नुभयो मैले आशा गर्छु। यसै गरी म अन्तिमसम्म बिट मारेर सकिसकेँ।
र यो बिट मार्ने बेला धेरै कसिलो पनि नबनाउनु होला र धेरै लुज पनि नबनाउनु होला। काँटीले जति घर तान्छ, जति धागा तान्छ त्यति नै बुन्दै जानु होला। मैले यहाँनिर अब यसमा राखेर फेरि बन्द गर्छु। र यति भइसकेपछि अब यसरी राम्रोसँग मिलाउने अनि मुनिको भागबाट सिलाउने माथितिर। र यसमा धागा छ भने धागैले सिलाउने, जुन तिर लगाउने बेला बचेको धागा छ भने, छैन भने तपाईहरुले नयाँ धागा जोडेर पनि सिलाउन सक्नुहुन्छ। मैले चाहिँ यहीँनिर थियो थोरै धागा, त्यही धागाले सिलाउँछु। त्यसपछि माथितिर चाहिँ पुगेन भने मैले धागा जोडेर सिलाउने छु। र माथि काखीको भागदेखि पनि मुनितिर सिलाउन सक्नुहुन्छ, केही फरक पर्दैन। यहीँ मुनिबाट माथितिर सिलाउनु पर्छ भन्ने हुँदैन। मैले चाहिँ सिलाएर कम्प्लिट गरिसकेँ। अब चाहिँ यो यस्तो छ, यो उल्टोपट्टि भयो र मैले सुल्टोपट्टि फर्काउँदैछु। यो स्वेटरको सेप, यो स्वेटरको डिजाइन चाहिँ यस्तो बनेको छ। यो डिजाइन तपाईहरुलाई कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईहरुले कुनै नयाँ डिजाइनको आवश्यक छ भने नेपाली सिलाइ बुनाइ फेसबुक पेजमा तपाईहरुले एसएमएस गर्न सक्नुहुन्छ। र पछाडिपट्टि यस्तो छ। यति भन्दै म आजको यो बुनाइबाट छुटिन्छु। नमस्ते।